पुरानो जला कि नयाँ जला?
पुरानै जग्गा चलाउँछ, नयाँ त त्यो गाडी राखेको थियो, त्यही जोगिएको थियो।
यतिखेर
पहिला पनि तपाईँले सुन्नुभएको थियो नि, जलाइदिन्छु, फोडिदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्नेहरू बेला बेलामा बोलिराखेका थिए। तिनीहरूले मौका कुरेर बसेका थिए, तर यो आन्दोलनलाई उनीहरूले दुरुपयोग गर्ने समय ठाने पाए।
दर्शकवृन्द, 23 र 24 गते भएको आन्दोलन जुन नेपालमा जेनजीको नाममा जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनले यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अछुतो रहने कुरै भएन। यहाँ भएका सामानहरू तल ल्याएर यहाँनिर जलाइएको यो भिडियो सबभन्दा सुरुमा त्यो दिनको आन्दोलनको यो भिडियो पहिला तपाईँलाई देखाउँछौँ। हेरौँ जेनजीको आन्दोलन, जुन आन्दोलन यतिखेर नेपालमा रिभोल्युसन ल्याएको छ, तपाईँलाई हामीले यो देखाइरहेका छौँ। यो चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशको जुन कार्यालय जलेर ध्वस्त भएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ
प्रायः सबै उ नै छ, आदि नै तोडफोड नै भएर छ।
सबै है।
यो तेस्रो तलाको अलिकति भाग अनि यो पहिलाको अलिकति भाग सबै पुरै कङ्कालहरू यो पुरै
ए सबै यतापट्टि ल्याउनु यो राख्नुभयो।
काठको सामानहरू सबै जलेर खरानीको रूपमा उ भयो होइन। अरू सबै यसरी यहीँको कर्मचारीहरू हिजो आज यसरी गर्नु होला है।
अहिले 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 तपाईँसित गफ गर्छौँ। ल ल दर्शकवृन्द, यतिखेर यहीँ प्रदेश कार्यालयका कर्मचारीहरू जुन हामी हेर्न सक्छौँ, यहाँनिर सबै माथिबाट जलेका र फुटालिएका सबै सामानहरू तल निकालेर यतिखेर यहाँबाट यो सफा गर्ने काम चलिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यो कार्यालयमा हामी यतिखेर आज आइपुगेका छौँ। तपाईँले यो देखिरहनु भएको दृश्य यो चाहिँ दर्शकवृन्द, यहाँनिर अस्ति जुन जेनजीको आन्दोलन भयो, आन्दोलनको दोस्रो दिनमा भएको तोडफोड र आगजनीको कारण यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय चोखो रहन सकेन। यहाँभित्र कस्तो अवस्थामा छ त्यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित हुन्छौँ।
पुरै फर्निचर सेटअप गरेको,
यहाँ चाहिँ सबै सेटअप थियो,
100जना अट्ने एकदमै सेटअप राम्रो होइन। तिनवटा ऊ थियो, के भन्छ त्यसलाई, त्यो स्क्रिन, एलसिडी स्क्रिन सहितको।
स्क्रिन, ए स्क्रिनहरू चाहिँ छैन होइन, के पनि छैन।
अहिले केही पनि छैन, केही पनि छैन। यी सब जलेको, यो भग्नावशेष, पहिलाको हल यस्तो थियो।
अब लगभग लगभग सफा गरिसकिने, यो भित्रको चाहिँ सफा गरिसक्ने स्थिति छ।
यस्तो हिजोदेखि नै हामी लागेको।
कहिले हिजोदेखि नै तपाईँहरू सफा गर्न? ए नेता, पुराना नेताहरू, जुन नेताहरूको घरहरू सबै आन्दोलनकारीको निशानामा परे र पूर्णतः जलाइयो। आज हामी तपाईँलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको यो कार्यालयमा कस्तो छ अवस्था, यहाँ के हुँदैछ त्यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला।
यहाँबाट सुरु गरेर
जलाए पुरानो जला कि नयाँ जला?
पुरानै जलाए जलाउनु त नयाँ त यो गाडी राखेको थियो कि फेरि जोगियो चाहिँ।
यो फ्लोरबाट मिल्दो रहेछ सेवा प्रवाह दिउँ भन्ने।
यताबाट झ्यालमा हानेको थियो अरे, त्यो सिसा चर्केर सर्केर अरू बाँकी यसमा।
आगोले पनि
तपाईँको क्वार्टर बच्यो कि के हो? बच्यो त्यो सरकारी क्वार्टर?
कोही बचेन। त्यहाँ त केही भएन।
ए हो।
त्यो बाहिर बाहिर जलाएको नि, बाहिर चाहिँ त्यो गाडीहरू मजाले
मुख्यमन्त्री, अब यो देशैभरि यो ध्वंस मचिँदाखेरि अब तपाईँ विदेश हुनुहुन्थ्यो, आएर हेर्नुभयो, यो के देख्नुभयो, अबको अगाडि कसरी बढ्नुहुन्छ?
अब बनाउने, ध्वंस भएकोलाई बनाउने, अरू के छ र उपाय?
अहिले बजेट पनि आइसक्यो, त्यो कार्यक्रमहरू हाम्रो वर्षभरि गर्ने भन्ने किताबमै तय भएर आइसक्यो। अब चाहिँ बजेटमा हुन्छ कि के हुन्छ?
ती पनि कार्यान्वयन हुन्छ, ती पनि कार्यान्वयन हुन्छन्।
अब
अब सङ्घ सरकार कसरी अगाडि बढ्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ बजेटको सन्दर्भमा। तर हामीले बनाएको बजेटबाट हामी त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्छौँ।
जेनजीहरूको आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जेनजीले गरे आन्दोलनसँग त उहाँको माग, उहाँहरूले जे कुरा उठाउनु भयो त्यसमा अन्यथा भन्ने कुरा छैन। तर यो जे गरेको छ यो जेनजी आन्दोलनको कार्यले गर्यो होला नि जस्तो लाग्छ तपाईँहरूलाई?
तपाईँलाई के लाग्छ सोधेको?
तपाईँलाई के लाग्छ? तपाईँ त यहीँ हुनुहुन्थ्यो नि,
त हामीले लागेको लेखिरहेछौँ, तपाईँलाई के लाग्छ हामीले सोधेको?
तपाईँलाई कतिपय थाहा पनि थियो होला होइन यस्तो कुराहरू। यो चाहिँ यस्तो विध्वंस चाहने, उद्दण्डता चाहने, ध्वंस गर्न चाहनेहरूले गरेको हो। त्यो जेनजी ग्रुप जुन छ ती त बिचरा उनीहरूले त एउटा केही उनका आफ्नो कुराहरू थियो, त्यसलाई लिएर सरकारको प्रोटेस्ट गरेको थियो, त्यसलाई त अन्यथा भन्ने कुरा हुँदैन। किनभने आफूलाई चित्त नबुझेको कुरामा प्रदर्शन गर्न पाउने, आफ्नो मागहरू राख्न पाउने त्यो त संवैधानिक अधिकारै हो। खालि एउटा मात्रै कुरा के हो भन्दाखेरि शान्तिपूर्ण हुन्छ भनेको आन्दोलन यसरी भड्कियो। त्यो भड्काउन जुन घुसपैठ गर्ने तत्त्वहरू छन् त्यसको पहिचान हुनुपर्छ। यो मुलुकलाई चाहिँ नि आगो लगाउनु चाहिँ नि राम्रो भएन, जसले गराएको भए पनि। तर जसले यो आन्दोलन आह्वान गरेको थियो उनीहरूले यो उद्देश्य राखेर गरेको थियो भन्ने मलाई लाग्दैन। तर अब बिचमा घुसपैठ गरेर खेल्ने मौका देशलाई जल्न, पहिला पनि तपाईँले सुन्नुभएको थियो नि, जलाइदिन्छु, फोडिदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्नेहरू बेला बेलामा बोलिराखेका थिए। तिनीहरूले मौका कुरेर बसेका थिए। तर यो आन्दोलनलाई उनीहरूले दुरुपयोग गर्ने समय ठाने, पाए, त्यो गरे। तर अब यसबाट हतोत्साहित हुने कुरा छैन, सबै मिलेर गर्ने नै हो। अब उहाँहरूले एन्टी करप्सनको कुरा गर्नुभएको छ, सुशासनको कुरा गर्नुभएको छ, अन्य कुराहरू गर्नुभएको छ, त्यसलाई त हामीले प्रयत्न पनि गरेका हो। तपाईँहरू यहीँको प्रदेशकै साथीहरू हुनुहुन्छ, गण्डकी प्रदेशले त त्यसलाई त सुरुदेखि नै यो कुरामा अगाडि बढ्नुपर्छ भनेर केही कामहरू त हामीले सुरुवात गरेका पनि थियौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ त्यो सन्दर्भमा। तर अब त्यो अझ बाँकी रहेका कामहरू पनि गर्दै जाने हो। अब विध्वंस भएको मुलुकलाई फेरि पुनर्निर्माण गर्ने सबै मिलेर।
जस्तो अब भौतिक, कृषि र स्वास्थ्य बाहेक मुख्यमन्त्री कार्यालय लगायत अधिकांश संरचना ध्वस्त भएका छन्। अब एकातिर यसको पुनर्निर्माणको कुरा छ, अर्कोतिर सेवा प्रवाह र बजेट कार्यान्वयनको कुरा छ। अब कहाँबाट सुरु गर्नुहुन्छ, कसरी अगाडि बढ्छ?
अब सबभन्दा पहिला चाहिँ नि के बुझ्नु पर्यो भन्दाखेरि गण्डकी प्रदेशको मुख्यमन्त्रीको कार्यालय मात्रै जल्या होइन, यसरी बुझ्नु पर्यो सबैले। देशैभरिका कार्यालयहरू, सरकारी कार्यालयहरू जलेको अवस्था छ, सङ्घीय संरचनाहरू जलेको अवस्था छ। अब तिनवटा अङ्ग नै जलेका छन्, व्यवस्थापिका जल्या छ, न्यायपालिका जल्या छ, कार्यपालिका जल्या छ। त्यसैले हामीले मात्रै के गर्ने भन्नु भने समग्र मुलुकलाई मैले अघि नै भने यो विध्वंसबाट जे जति यो क्षति भयो, जे अवस्था आयो, अब यसलाई हामीले मिलेर पुनर्निर्माण गर्नुपर्छ। अब यो मैले अघि पनि भने कि अब सङ्घ सरकारसँग पनि हाम्रो छलफल हुन्छ, कुराकानी अगाडि बढ्छ। त्यही अनुसार चाहिँ अबको भोलिको दिनमा यो विकास निर्माणका कार्यहरूलाई कसरी अगाडि बढाउने र सेवा प्रवाहको जहाँ छ त्यो त म आफू नहुँदाखेरि पनि हाम्रो यहाँ हाम्रो मेसिनरी त छँदैछ, सचिवजीहरू हुनुहुन्छ। प्रत्यक्ष जनताले सेवा लिन जाने कार्यालयहरूलाई चाहिँ बाट हामी सेवा प्रवाह सुरु गर्छौँ। र पहिलो काम भनेको हाम्रो जनताले सेवा लिन जाने कार्यालयहरूलाई हामी सुचारू गर्छौँ। सेवा प्रवाहलाई त्यो हामीले दिनुपर्ने सेवा जो जनताले लिन्छन् त्यसको चाहिँ सुरुवात हामी त्यहाँबाट गर्छौँ। अनि क्रमिक रूपमा हामी यसलाई चाहिँ अरू हाम्रा कामहरू, विकास निर्माणका कामहरू गर्दै चाहिँ अगाडि बढ्छौँ। ल, धन्यवाद।